सुशीला कार्की नेतृत्वको सरकारमा जेन्जी अनुहारहरू देखिएका छैनन्। जेन्जी आन्दोलन जसकारण केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो र सुशीला कार्की नेतृत्वको सरकार बन्यो। सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश वा प्रधानमन्त्रीमा नियुक्त हुनुभयो जेन्जी आन्दोलनकै जगमा, उहाँले प्रधानमन्त्री पदको शपथ लिइसकेपछि धेरैलाई लागेको थियो कि यो सरकारमा सुशीला कार्की प्रधानमन्त्रीका रूपमा रहे पनि धेरै चाहिँ जेन्जी मन्त्रीहरू हुनेछन्, जेन्जी अनुहारहरू देखिनेछन्। तर अहिलेसम्म त्यस्तो देखिएको छैन। सुशीला कार्की जसले बढीमा 11 सदस्यीय मन्त्री परिषद रहने भनेर भन्नुभएको छ, अहिलेसम्म जति पनि मन्त्रीहरू नियुक्त भए 7 जना मन्त्री नियुक्त भइसकेका छन् र प्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद बनिसकेको छ। अब प्रधानमन्त्री सुशीला कार्कीले भनेअनुसार 3 जना मन्त्री चाहिँ नियुक्त गर्न बाँकी छन्। 3 जना सबै जेन्जी अनुहारहरू आए भने पनि यो मन्त्री परिषदमा बहुमत जेन्जी अनुहारको होइन कि जेन्जी भन्दा माथिल्लो जेन्जीहरूको बुबा पुस्ता या काका पुस्ता या हजुरबुवा पुस्ताकै बहुमत देखिन्छ र जेन्जी मन्त्रीहरू बाँकी 3 जना नै भयो भने पनि यहाँ जेन्जी अनुहारहरूको अल्पमत देखिन्छ। हुन त यो मत बाँडफाँड गर्ने त्यो काम मन्त्री परिषदमा हुने कुरा होइन, यद्यपि यसलाई यसो सरसर्ती हेर्दाखेरि यस्तो चाहिँ देखिन्छ। वास्तवमा जेन्जी आन्दोलनको जगमा बनेको सरकारमा किन जेन्जी अनुहारहरू समेटिएनन् होला? यो यति बेला धेरैले सोधिरहेको प्रश्न हो र जसले सोधेका छैनन् उनीहरूले सोचिरहेको विषय पनि हो, जुन विषयमा आज म केही कुरा गर्दैछु। वास्तवमा यो सरकार सरसर्ती हेर्दा विज्ञहरू सम्मिलित सरकार देखिन्छ। प्राय मन्त्रीहरू आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका नै देखिन्छन् जसले मन्त्रालयको नेतृत्व सम्हालेका छन्। एक दुईजना मन्त्री चाहिँ अलि फरक पृष्ठभूमिका पनि छन्, जस्तो गृहमन्त्री ओमप्रकाश अर्याल, जसको यो सुरक्षाका मामलामा त्यस्तो विज्ञता होइन, उहाँ कानुन क्षेत्रको व्यक्ति, तर उहाँलाई गृहमन्त्री बनाइएको छ। अब यो के किन कसरी भन्ने कुरा स्वयं प्रधानमन्त्रीले जान्नुहोला र मन्त्री बनेका ओमप्रकाश अर्यालले जान्नुहोला। अनि अनिल कुमार सिन्हा, उहाँ कानुन मन्त्री पनि हुनुहुन्छ र सँगसँगै उद्योग मन्त्री पनि उहाँ हुनुहुन्छ। यसअघि कानुन मन्त्रीका रूपमा ओमप्रकाश अर्याल हुनुहुन्थ्यो, तर उहाँले सम्हाल्दै आउनुभएको त्यो मन्त्रालय चाहिँ अनिल कुमार सिन्हालाई दिएको छ, जो पूर्व न्यायाधीश हुनुहुन्छ। कानुन मन्त्रीका हिसाबले हेर्दाखेरि त्यो विज्ञता अनिल कुमार सिन्हासँग छ। ओमप्रकाश अर्यालसँग पनि त्यो कानुनी क्षेत्रकै उहाँ व्यक्ति भएका कारण त्यो विज्ञता उहाँसँग थियो भनेर भन्न सकिन्छ। तर उद्योग मन्त्रीका रूपमा अनिल कुमार सिन्हालाई जो जिम्मेवारी दिएको छ, यसले अर्को प्रश्न पनि उठाएको छ। तर यो विषयमा पनि त्यति धेरै नजाउँ। बाँकी रहेका मन्त्रीहरूका विषयमा उहाँहरू आफ्नो क्षेत्रमा रहेर एक प्रकारको विज्ञता हासिल गरेको व्यक्तिहरू नै हो, भलै उहाँहरू जेन्जी अनुहार चाहिँ होइन र भोलिका दिनमा उहाँहरूको कार्य सम्पादन कस्तो हुन्छ के हुन्छ त्यस आधारमा भन्न सकिएला। त्यसो त अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल या उद्योग मन्त्री अनिल कुमार सिन्हाका सन्दर्भमा पनि भोलिका दिनमा नै थप भन्न सकिएला कि आफ्नो क्षेत्रमा त्यो विज्ञता हासिल नगरेका व्यक्तिले पनि राम्रोसँग त्यो मन्त्रालय सम्हालेका उदाहरणहरू पनि यसभन्दा अगाडि छन्। त्यसैले पनि उहाँहरू विज्ञ हुनुहुन्न त्यो विषयमा भनेर यसरी पनि कुरा नगरौँ। अब कुरा गरौँ कि जेन्जी आन्दोलन जो भयो त्यसको जगमा जुन सरकार बन्यो, जुन सरकारको नेतृत्व सुशीला कार्कीले गर्नुभयो, त्यो सरकारमा किन जेन्जी अनुहारहरू समेटिएनन् होला? जेन्जी आन्दोलनका अगुवाहरूले भनेका छन् कि प्रधानमन्त्री सुशीला कार्कीलाई आफूलाई अनुकूल हुने टिम बनाउने त्यो अधिकार हामीले दिएका छौँ, त्यसैले उहाँ स्वतन्त्र हुनुहुन्छ। यो स्वतन्त्रताको अर्थ के होइन भने उहाँले जेन्जीका अनुहारहरूलाई समेट्दै नसमेट्ने प्रकारको स्वतन्त्रता उहाँलाई छ भन्ने पनि होइन होला। र भोलिको दिनमा समेटिएला पनि, जो 3 जना मन्त्री अझै नियुक्त हुन बाँकी छन्, तर सुरुवातमा नै उहाँहरूलाई नसमेटिसकेपछि भने अघि नै मैले भने कि त्यो नुन बिनाको तरकारी जस्तो भएको छ। हुन त कतिपयलाई नुन नहालेको तरकारी पनि बडो स्वाद लाग्छ, कतिपयलाई त्यो स्वाद पनि लागिरहेको होला। र जुन विज्ञ व्यक्तिहरू मन्त्री बन्दाखेरि त्यति धेरै अलिनो पनि भएको त होइन, यद्यपि नुन हाल्दाखेरि जति स्वादिलो हुन्थ्यो तरकारी त्यस्तो चाहिँ नभएकै हो। अब जेन्जीहरूलाई बाँकी जति पनि मन्त्रीहरू बनाउन बाँकी छ त्यसमा सुशीला कार्कीले विचार गर्नुहोला, किनकि जेन्जी अनुहार बिनाको जेन्जी आन्दोलन पछिको सरकारलाई पछिसम्म पनि मान्छेहरूले प्रश्न उठाउनेछन्। यसमा प्रधानमन्त्री सुशीला कार्कीले पक्कै सोच्नुहोला। तर किन बनाइएन त जेन्जीहरूलाई? अब केही अनुमानका कुरा गरौँ। जस्तो एक त जेन्जी जुन आन्दोलन भयो, विभिन्न समूहका जेन्जीहरूले गरेको आन्दोलन थियो जेन्जी आन्दोलन, र विभिन्न समूहहरू जसले आन्दोलनमा सहभागिता जनाए र आन्दोलन उत्कर्षमा पुगिसकेपछि तत्कालीन अवस्थामा सेनाले जसरी वार्ताका लागि आह्वान गर्यो, वार्ताका लागि आह्वान गर्दाखेरि पनि जेन्जीहरूका तर्फबाट वार्ताका लागि भनेर यति नै जनाको नाम भनेर त्यो सिफारिस गर्न त्यो आन्दोलनरत समूहहरूले सकेन। त्यसपछि सेनाले तपाईँहरू धेरै भयो, एकजना दुईजनाको नाम लिएर आउनुहोस् भनेर माइकिङ नै गर्नु परेको थियो। यसको अर्थ जेन्जीहरूले त्यो एक मतले कुनै व्यक्तिको नाम सिफारिस गर्न सकेनन् होला, कुनै व्यक्तिहरू जो मन्त्री बन्ने व्यक्तिहरूको नाम, यस कारणले पनि प्रधानमन्त्री सुशीला कार्कीले नियुक्त गर्न सक्नु भएन होला। अनि अर्को कुरा चाहिँ कतिपय जो सञ्चार माध्यममा आएका छन् कि जेन्जीहरू यो सरकारमा होइन, यो सरकार भनेको त अब 6 महिनाका लागि भनेर गठन भएको सरकार हो, त्यसपछि बन्ने सरकारमा चाहिँ संसदमा नै आएर त्यहाँबाट उनीहरू मन्त्री हुने हो नि, 6 महिनामा के नै गर्न सकिन्छ र भनेर पनि भनिरहेका छन् जेन्जीहरूले भन्ने कुरा पनि छ। तर एउटा के सुनिश्चितता छैन भनेदेखि अब जुन निर्वाचनपछि बन्ने सरकारमा जेन्जीहरूको प्रतिनिधित्व हुन्छ नै भन्ने सुनिश्चितता छैन, किनकि त्यति बेला के हुन सक्छ परिस्थिति। तर यति बेला चाहिँ नेपालको इतिहासमा नै जेन्जीहरूलाई सरकारमा लैजाने एउटा ठुलो अवसर थियो, जुन अवसर किन स्वयं जेन्जीहरूले उपयोग गर्न चाहेनन् या प्रधानमन्त्री त्यसका लागि अघि बढ्नु भएन, यो गम्भीर प्रश्न हो। किनकि जेन्जी आन्दोलनको जगमा बनेको सरकारमा जेन्जीहरू नै नहुनु भनेको यो त्यति राम्रो सङ्केत होइन। भोलिका दिनमा विभिन्न खालका आवाजहरू उठ्न सक्छन्, जस्तो अहिलेको सरकार गठनको जो प्रक्रिया हो त्यसलाई नै मन नपराइरहेकाहरूले प्रश्न उठाउनै थालिसके कि खोइ त जेन्जीहरू भनेर। हुन त तपाईँहरूले भन्नुहोला तैँले पनि त प्रश्न उठाइस् नै भनेर, तर यो उठाउनै पर्ने प्रश्न पनि हो। हामीले उठाएको प्रश्नले त्यति ठुलो असर नगर्ला, तर जसले यो सरकार गठनको प्रक्रिया नै मन पराइरहेका छैनन् उनीहरूले उठाउने प्रश्नले भोलिका दिनमा गम्भीर प्रकारका परिणामहरू निकाल्न सक्छन्। किनकि जेन्जीहरूको त्यो भावनालाई प्रतिनिधित्व गरेन भन्ने कुरा साँच्चै जेन्जीहरूको मनमा गढ्न थाल्यो भने त्यसपछिको विद्रोहका विषयमा कल्पना गर्न सकिन्न। त्यसैले पनि प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीहरूलाई सरकारमा समेट्नतिर लाग्नुपर्छ। यसको अर्थ ती सबै जेन्जी समूहका जो जो हुन्, अहिले त यो मन्त्री छनौटका क्रममा ती सबैलाई सोधेर पक्कै पनि प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गरिरहनु भएको होइन होला। उहाँलाई काम गर्न अनुकूल लाग्ने यसो जो भनौँ न पपुलर छन् उनीहरूलाई आफैले धमाधम उहाँले नियुक्त गरिरहनु भयो होला। प्रधानमन्त्रीलाई त्यो अधिकार छ भनेर जेन्जी अगुवाहरूले भनिरहेका छन्। तर एउटा कुरामा पनि प्रधानमन्त्री सुशीला कार्कीले ध्यान दिन आवश्यक छ। त्यो भनेको चाहिँ एकदमै त्यो सेलिब्रेटी अनुहारहरू, एकदमै लोकप्रिय भनौँ न, ती अनुहारहरूलाई मात्रै मन्त्री परिषदमा स्थान दिँदाखेरि ती मन्त्रीहरू लोकप्रियताको लोभमा भनौँ, अझ थप लोकप्रियताको लोभमा उनीहरू अघि सर्न सक्छन् र सरकारले समयमा नै जो गर्नुपर्ने जुन जिम्मेवारी जो पुरा गर्नुपर्नेछ त्यसबाट सरकार दायाँ बायाँ हुन सक्छ। सरकार दायाँ बायाँ भयो भनेदेखि त्यो राम्रो हुँदैन, किनकि जुन जिम्मेवारी दिएर सरकार बनेको हो, सरकारले त्यो काम गर्नै पर्छ। जेन्जीहरूलाई सरकारमा समेट्न आवश्यक छ भन्ने मूल कुरा हो र किन समेटिएन भन्ने मूल प्रश्न हो। जेन्जीहरूलाई सरकारमा समेट्ने कुरामा अघि म भन्दै थिएँ कि प्रधानमन्त्रीलाई त्यो नामहरू सिफारिस भएन। जस्तो जेन्जीका विभिन्न समूहहरू छन्, ती समूहहरूले एक मतले फलानु व्यक्ति चाहिँ हाम्रो जेन्जीहरूका तर्फबाट ल मन्त्री हाम्रै पुस्ताको मन्त्री भनेर उनीहरूले भनेनन् भन्ने कुरा पनि होला। यसरी पनि बाहिर आइरहेका छन्, किनकि जेन्जीका विभिन्न समूहहरू छन्, कसको कुरा मान्ने कसको नमान्ने, एउटालाई मन्त्री बनायो अर्को रिसाउने अर्को भड्किने, यस्तो यो अप्ठ्यारो छ त्यो भएर भन्ने कुरा आइरहेका छन्। तर यसमा प्रधानमन्त्री सुशीला कार्कीले के पनि सोच्नुपर्छ भने ल ठिक छ, त्यस्तो परिस्थिति हो भने पनि जसरी अहिले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई तपाईँले धमाधम मन्त्रीमा नियुक्त गरिरहनु भएको छ नि, ल जेन्जी आन्दोलनबाट तपाईँलाई जेन्जीहरूको नाम मन्त्रीका लागि आएन भने तपाईँ एउटा स्वतन्त्र त हुनुहुन्छ नि होइन? तपाईँले जेन्जी पुस्ताकै त्यस्ता व्यक्तिहरूलाई खोज्नुहोस् कि जसलाई मन्त्री बनाउन सकियोस्। यो त गर्न सकिन्छ नि। 28 मुनिका छैनन् होला र यो देशमा, ताकि तपाईँले जसलाई जसरी मन्त्री नियुक्त गरिरहनु भएको छ, एक हिसाबले भन्ने हो भने सम्बन्धित क्षेत्रका विज्ञहरूलाई जसरी तपाईँले प्राथमिकतामा राखिरहनु भएको छ, 28 मुनिका पनि एक ढङ्गको त्यो क्षमता भएका होलान् नि त, त्यस्ता मान्छेहरू खोज्ने काममा प्रधानमन्त्रीज्यू लाग्नुहोस्। प्रधानमन्त्री आफैले कति भ्याउने के गर्ने भन्ने पनि हुनसक्छ, त्यो पनि पक्कै समस्या होला। तर प्रधानमन्त्रीले आफ्नो जुन एउटा टिम बनाउनु भयो होला, त्यो टिमका माध्यमबाट खोज्नतिर लाग्नुहोस्, ताकि भोलिका दिनमा तपाईँलाई इतिहासले पनि प्रश्न गर्नेछ कि जेन्जी आन्दोलनको जगमा तपाईँ प्रधानमन्त्री हुनुभयो, तर त्यो मन्त्री परिषदमा एकजना जेन्जीलाई पनि राख्नु भएन भन्ने कुरा आउन सक्छ। भोलि इतिहासले तपाईँलाई पक्कै यो प्रश्न सोध्नेछ। त्यसैले सम्भावित प्रश्न किन उठ्न दिनुहुन्छ? त्यो प्रश्नको निवारण गर्ने गरी, त्यो सम्भावित प्रश्न नै नउठ्ने गरी, नआउने गरी तपाईँले यो काम चाहिँ गर्नै पर्छ। किनकि यो एउटा अवसर पनि हो कि जेन्जीलाई 28 वर्षका मुनिलाई प्रधानमन्त्रीले जो मन्त्रीहरू नियुक्त गर्ने एउटा ठुलो अवसर पनि हो। यस्तो अवसर पछि तपाईँलाई आउँदैन, किनकि अब तपाईँ चुनाव लड्ने होइन, फेरि प्रधानमन्त्री बन्ने त्यो इच्छा तपाईँमा पक्कै छैन होला। तपाईँ यो अन्तरिम सरकारको प्रधानमन्त्री हो, त्यो भएर तपाईँलाई जो इतिहासले दिएको एउटा जिम्मेवारी छ, ऐतिहासिक जिम्मेवारी, यो जिम्मेवारी तपाईँले यो ढङ्गले पुरा गर्नुहोस्। एकजना सञ्चारकर्मीका रूपमा म मेरो व्यक्तिगत विचार राखिराखेको छु, मेरो यो विचार हो कि त्यसरी तपाईँ अगाडि बढ्न आवश्यक छ। अनि सँगसँगै जो जो मन्त्री नियुक्त हुनुभएको छ, मन्त्रीहरूलाई पनि एउटा विशेष आग्रह छ कि तपाईँहरू एकदमै त्यो सेलिब्रेटी अनुहारहरू हो, तर तपाईँहरू थप सेलिब्रेटी बन्ने लोभमा चाहिँ तपाईँहरू नलाग्नुहोस्। मेरो विनम्रताका साथ तपाईँहरूलाई आग्रह, किनकि तपाईँहरू थप सेलिब्रेटी बन्ने लोभमा तपाईँहरू दौडिनु भयो भने यसले राम्रो गर्दैन। तपाईँहरू जो सञ्चार माध्यमका क्यामेरा अनि आफ्ना पक्षमा जो गुणगानमा आउने जो समाचारदेखि लिएर विचारहरूको लोभमा तपाईँ दौडिनु भयो भने तपाईँ भड्किनुहुन्छ। त्यो भड्किँदाखेरि तपाईँ भड्किएर त केही हुँदैन थियो, त्यसले माहौल परिस्थिति भोलिका दिनमा थप भड्काइदिन सक्छ। त्यसले यसमा तपाईँहरू विशेष ध्यान दिइदिनुहोस् र तपाईँहरूले पनि भन्नुहोस्, मन्त्रीहरूले पनि प्रधानमन्त्रीलाई कि अब चाहिँ जेन्जीलाई प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्न आवश्यक छ, अब भयो भनेर भन्नुहोस्। यति चाहिँ तपाईँहरूले भनिदिनुपर्छ। हामीले भनेको कुरा त अब प्रधानमन्त्रीले त्यो सुन्ने नसुन्ने के गर्नुहुन्छ, तर तपाईँ जो मन्त्री परिषदमा जो जो हुनुहुन्छ नि तपाईँहरूले भन्नुहोस्, किनकि म त यो उमेरको हो। अनि अब चाहिँ फेरि अर्को कुरा, अब चाहिँ जसलाई मन्त्रीका लागि अफर प्रधानमन्त्रीले गरिरहनु भयो होला, तपाईँहरूले अब चाहिँ म त जेन्जी पुस्ताको होइन, म अब मन्त्री बन्दिनँ, तपाईँले कम्तीमा जेन्जीलाई नै मन्त्री बनाउनुहोस् भनेर पनि भन्नुपर्छ है, जसलाई मन्त्रीको अफरहरू आइरहेछ नि। हुन त यसअघि मन्त्रीको अफर आएकाहरूले पनि भनिदिएको भए राम्रै हुन्थ्यो, म जेन्जीको होइन, त्यो भएर म जेन्जी पुस्ताको होइन, म बन्दिनँ भनेर भनिदिएको भए।
तर मन्त्रीको अफर आइसकेपछि अब त्यो भनौँ न त्यो किस्तीमा आएको मन्त्री पद कसरी चाहिँ नाइ भन्नु भन्ने कतिपयलाई लाग्यो होला। यही त हो नि मौका, फेरि मौका आउँदैन, मन्त्री बन्नका लागि त चुनाव जित्नु पर्यो। यो त एक हिसाबले भन्दा अप्रत्याशित आइलागेको एउटा जिम्मेवारी हो, यो किन फुत्काउँ भन्ने पनि कतिपयलाई लाग्यो होला। तपाईँहरू जो जो बन्नुभयो तपाईँहरूले पनि त्यो भनिदिन सक्नु पर्थ्यो। कतिपयले त भन्नु पनि भयो जो मन्त्री बन्नु भएन, जस्तो डाक्टर सन्तोक रोहितको कुरा आएछ, अरू कसरी भने म मन्त्री बन्दिनँ भनेर भने भन्ने कुरा आइरहेको छ। त्यसै गरी तपाईँहरूले पनि भनिदिनु पर्थ्यो, तर तपाईँहरूले भनिदिनु भएन होइन। यो चाहिँ मन्त्री बनेकाहरूलाई पनि यो गुनासो पनि हो तपाईँहरूलाई, किनकि त्यो मन्त्री पद को अफर आउँदै गर्दाखेरि होइन बनिहालौँ, बन्नुपर्छ यो मौका भन्ने पनि तपाईँहरूलाई लाग्यो होइन। तपाईँहरूले पनि सोच्नु भएन कि म त जेन्जी उमेर समूहको होइन भनेर सोच्नु भएन, यो सोचिदिनु पर्थ्यो। अब ठिकै छ, तपाईँहरू भइहाल्नुभयो, तर अब चाहिँ जसलाई यो प्रस्ताव आइराखेको होला नि होइन मन्त्री बन्नका लागि भनेर, तपाईँहरूले चाहिँ भनिदिनुहोस् कृपया कि म मन्त्री बन्दिनँ भनेर भनिदिनुहोस्, पुग्यो। किनकि जेन्जी आन्दोलनबाट बनेको सरकारमा जेन्जी नै मन्त्री छैनन् भने कस्तो मन्त्री परिषद हैन। अब तपाईँहरू जो जो मन्त्रीको जसलाई अफर आइरहेछ नि, तपाईँहरूले यति भनिदिनु भएन भने भोलिका दिनमा तपाईँहरूलाई प्रश्न उठ्छ कि जसरी अहिले मैले यसअघि मन्त्री बनेकाहरूलाई भने नि तपाईँहरूले भनिदिनु पर्थ्यो भनेर। यति मात्रै होइन कि भोलिको पुस्ताले त तपाईँहरूलाई ओहो कस्ता लोभीहरू मन्त्री बनेछन् भनेर पनि भनिदिन्छन् कि। यो सोच्नुहोस्, किनकि कति बेला नाइ पनि भन्न सक्नुपर्छ, किनकि यो कस्तो जगमा बनेको सरकार हो भनेर पनि बुझ्नुपर्छ। अझै ती जेन्जीहरूका यसो सोच्नुहोस् त, ती जेन्जी होइन जो त्यत्तिका जेन्जीहरू शहीद भए, ती कलिला भाइ बहिनीहरू जो अनाहकमा उनीहरूले ज्यान गुमाउनु पर्यो हैन, कति अहिले पनि घाइते हुनुहुन्छ, उहाँहरूको त्यो भाव यसो बुझ्नुहोस् त। कृपया यो चाहिँ बुझ्दैनोस् के, यो मेरो आग्रह हो तपाईँहरूलाई कि अब जेन्जी नै मन्त्री हुनुपर्छ। मेरो एकदमै आग्रह, यो सरकार मानौ जेन्जी आन्दोलनको जगमा बनेको थिएन भने यो अलग्गै कुरा हो, तर यहाँ त त्यत्तिका मान्छेहरूको रगत बगेको छ, त्यत्तिका मान्छेहरू घाइते भएका छन्, अङ्गभङ्ग त्यो हेर्दै गर्दाखेरि ओहो कति हृदय विदारक छ। अहिले जो जो मन्त्री बन्नु भएको छ हैन, तपाईँहरूले सोचिरहनु भएको छ राम्रो गर्छु भन्ने तपाईँहरूलाई लागिरहेछ, यद्यपि तपाईँहरूले पल पल ती शहीदहरूलाई चाहिँ सम्झिनुहोस् है, एकदमै तपाईँहरूलाई आग्रह, ती घाइतेहरूलाई सम्झिनुहोस्, एकदमै तपाईँहरूलाई आग्रह, तपाईँहरूलाई छुट छैन। जो जो बनिसक्नु भएको छ मन्त्री, तपाईँहरूले त्यो जेन्जीको भावनालाई सम्मान गर्नुहोस्। त्यहाँ भाषणका क्रममा जेन्जी या यो त्यो भनेर मात्रै केही हुनेवाला छैन। जेन्जीको त्यो भावना अनुसार तपाईँ अगाडि बढ्नुहोस्, भाषण होइन कि भावना, यो कुरा तपाईँहरूले मनन गरिदिनुहोस्। मेरो एकदमै विनम्र आग्रह छ। र फेरि पनि दोहोऱ्याएर भन्छु, अब बाँकी रहेका मन्त्रीहरू चाहिँ जेन्जी हुनुपर्छ र जसलाई प्रस्ताव आछ तपाईँहरूले नाइ भनिदिनुहोस्, म बन्दिनँ भनेर भनिदिनुहोस्। किनकि यो जेन्जी आन्दोलनको जगमा बनेको सरकार हो, त्यो भएर जेन्जी हुनुपर्छ यति भनिदिनुहोस्। र प्रधानमन्त्री सुशीला कार्की तपाईँलाई विनम्रताका साथ आग्रह छ कि अब बाँकी रहेका मन्त्री जेन्जीलाई बनाउनुहोस्। यो तपाईँका लागि एउटा अपूर्व अवसर पनि हो। तपाईँले बाँकी रहेका व्यक्ति मन्त्रीलाई जेन्जी पुस्ताबाट चयन गर्न सक्नु भएन भने तपाईँका प्रति पक्कै भोलिका दिनमा गम्भीर प्रश्नहरू उठ्नेछन्। त्यो गम्भीर प्रश्नहरू उठ्ने अवस्थाको सृजना नगरिदिनुहोस्। मलाई विश्वास छ कि जेन्जी उमेर समूहका पनि मन्त्रीका लागि धेरै योग्य मान्छेहरू छन्, धेरै योग्य छन्। लाग्छ कतिपयलाई कि जेन्जी भनेका अल्लारे हुन्, उच्छृङ्खल हुन्, नबुझ्ने हुन्, यिनीहरूसँग कुनै राजनैतिक चेत छैन, सामाजिक चेत छैन, यस्तो लाग्न सक्छ कतिपयलाई। तर त्यसो होइन। त्यो राजनीतिक चेत नभएको भए, त्यो सामाजिक चेत नभएको भए ती जेन्जीहरू किन अगाडि सर्थे आन्दोलनका लागि? यो बिचमा जुन प्रकारको विध्वंस भयो, त्यो विध्वंसको छानबिन हुनुपर्छ। त्यहाँ कोही जेन्जी उच्छृङ्खल भएर पनि अगाडि बढेका हुन सक्छन्, उनीहरूमाथि कारवाही हुनुपर्छ। तर एउटा सत्य के हो भने जेन्जीहरू क्षमतावान छन्। जेन्जी जो हाम्रो भाइ बहिनी पुस्ता हो, छोराछोरी पुस्ता हो, त्यो पुस्तालाई त्यति धेरै क्षमता नभएको पुस्ता भनेर अवमूल्यन नगरौँ, गर्दै नगरौँ। जसको जगमा यो सरकार बनेको छ, यो सरकारलाई त त्यो भाषणमा मात्रै होइन कि व्यवहारमा नै कार्यान्वयन गरेर देखाउनु पर्ने छ यो सरकारले। यो सरकार अझ त्यसमा पनि प्रधानमन्त्री सुशीला कार्की, तपाईँलाई जेन्जीहरूले प्रस्ताव गरेर तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। हामीलाई त थाहा छैन अरू कसैले प्रस्ताव गर्यो कि के भयो, तर हामीले सुनेअनुसार तपाईँलाई जेन्जीहरूले प्रस्ताव गरेको, त्यस आधारमा तपाईँ प्रधानमन्त्री हुनुभयो। तपाईँलाई लाग्ला र कतिपय जेन्जीलाई पनि लाग्ला सरकार गठन भएको केही दिन भएको छैन, अब सरकारको आलोचना भनेर लाग्ला। जे ठिक भएन जस्तो लाग्छ नि त्यति बेला आलोचना गर्नुपर्छ। आलोचना गर्नु हाम्रो धर्म पनि हो, सरकारलाई खबरदारी गर्नुपर्छ। त्यो खबरदारी गर्नबाट चुकियो र गजब भएको छ, राम्रो भएको छ मात्रै भनियो भनेदेखि सरकार असफल हुनु भनेको, सरकार सही दिशामा नजानु भनेको त्यसको प्रत्यक्ष असर त देशलाई पर्छ नि। हामी पनि यही देशका नागरिक, अनि यो देश असफल हुनु, सरकार असफल हुनु भनेको हामी पनि त असफल हुनु हो नि। त्यसैले बेलैमा सरकारलाई खबरदारी के जेन्जीलाई अवमूल्यन नगरियोस्, जेन्जीलाई मन्त्री बनाइयोस्, किनकि यो सरकार जेन्जी आन्दोलनको जगमा बनेको सरकार हो। र जेन्जीहरूले अब भन्न आवश्यक छ कि म मन्त्रीका लागि योग्य छु भनेर भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस् तपाईँहरूले कि मलाई मन्त्री बनाइयोस् भनेर भन्नुहोस्, तपाईँहरूलाई त्यो अधिकार छ। तर कसलाई चाहिँ अब थप अधिकार छैन भने जेन्जी भन्दा बाहेककाहरूलाई चाहिँ अब अधिकार छैन। योभन्दा अगाडिकाले पनि त्यो त्याग्न त सक्नु भएन। हुन त प्रधानमन्त्री सुशीला कार्कीले विज्ञहरूकै मन्त्री परिषदमा विज्ञहरूलाई नै समेट्नु भएको छ। मैले अघि दुईजना मन्त्रीको नाम लिएँ, उहाँहरूलाई त्यो शङ्काको त्यो सुविधासहित उहाँहरूले राम्रो गर्नुहोला भन्ने त्यो सुविधासहित अरूका प्रति त्यस्तो टिप्पणी छैन, उहाँहरूका प्रति पनि त्यस्तो खराब टिप्पणी होइन, यद्यपि लागेको कुरा मात्रै भनेको कि विज्ञहरूलाई नै प्रधानमन्त्रीले समेट्नु भयो होला, तर जेन्जीहरूलाई मन्त्री बनाउनुपर्छ। म त यति भन्छु, जेन्जीहरूलाई मन्त्री बनाउनै पर्छ, बनाउनै पर्छ। किन नबनाउने जेन्जीलाई मन्त्री? जेन्जीको जगमा बनेको सरकारले जेन्जीलाई नै मन्त्री बनाएन, प्रधानमन्त्रीले जेन्जीलाई नै मन्त्री बनाउनु भएन भने कसले बनाउँछ अब पछि? र जेन्जीहरूलाई आग्रह के तपाईँहरूले जुन आन्दोलन गर्नुभयो, तपाईँहरूको प्रधानमन्त्रीसँग सिधा पहुँच होला या जसको जे जे छ, भन्नुहोस् कि मन्त्रीका लागि म योग्य छु, म छु भनेर भन्नुहोस् र प्रधानमन्त्रीले राम्रा क्षमतावान जेन्जीलाई मन्त्री बनाउनुहोस्। अनि तपाईँलाई जुन देशले यति बेला दिएको जिम्मेवारी छ त्यसलाई कुशलतापूर्वक तपाईँ सम्पन्न गर्नुहोस्। अनि अन्तिममा म मन्त्रीहरूलाई आग्रह पनि गर्न चाहन्छु कि तपाईँहरूलाई जो 6 महिनाको समय छ, अब त 6 महिना पनि अलिक कम कम हुँदै आइसक्यो, कि तपाईँहरू आफ्नो गाउँ ठाउँ या आफ्नो क्षेत्रमा जुन भौगोलिक हिसाबले क्षेत्र भने त्यसमा तपाईँहरू त्यति धेरै ध्यान नदिइदिनुहोस् ल, किनकि तपाईँले सिङ्गो देशलाई हेर्नुपर्छ। तत्कालका लागि यो 6 महिना तपाईँको गाउँ ठाउँ या तपाईँको जो भौगोलिक हिसाबले जुन क्षेत्र हो त्यो क्षेत्र यो 6 महिनामा त्यत्रो उथल पुथल केही हुँदैन। त्यहाँ तपाईँहरूले पछिको राजनीति या केही म गर्छु भन्ने सोचेर त्यहाँ तपाईँहरू केन्द्रित नभइदिनुहोस् ल। मेरो विनम्रताका साथ आग्रह तपाईँहरूलाई, किनकि तपाईँहरूले सिङ्गो देशलाई हेर्नुपर्छ। यति आग्रह गर्दै प्रधानमन्त्रीलाई सोध्न चाहन्छु अन्तिममा कि खोइ जेन्जी मन्त्रीहरू, अनि जेन्जीका अगुवाहरूलाई पनि सोध्न चाहन्छु कि खोइ जेन्जीका मन्त्रीहरू, जेन्जी मन्त्रीहरू या जो जो मन्त्री बने तिनीहरू नै जेन्जी हुन्। हवस् त, अहिलेका लागि यति भन्दै बिदा भएँ। यहाँहरूले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।